नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी न्यायमा सहज पहुँचको अवस्था र यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता उज्जवल घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा। न्यायमा पहुँचको अवस्था पछिल्लो समय एकदमै सुन्ने शब्द हो यो, न्यायमा पहुँचको अवस्था, अझ त्यसमा पनि सहज पहुँचको अवस्था। यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ?
अब संविधानले कानुनी हकको अधिकार दिएको छ हामीलाई, अनि त्यो कानुनी हकको सुनिश्चितताको लागि अदालतहरू अड्डा अदालत दिएको छ। त्यो अड्डा अदालतमा कानुन व्यवसायीहरू राखिदिएको छ। त्यो कानुन व्यवसायीहरूमध्ये पनि बारको एउटा परिकल्पना गरेको छ, त्यो संविधानले नै गरेको छ। त्यसमा हामी कानुन व्यवसायीहरू हुन्छौँ। त्यो कानुन व्यवसायीहरूले प्रोबोनो निःशुल्क कानुनी सहायताहरू दिन्छौँ। कानुनको उपचार लिन आउने व्यक्तिहरूलाई कानुन व्यवसायीहरूले निःशुल्क कानुनी उपचार दिने व्यवस्थाहरू गर्दै पुरै अधिराज्यभरि जहाँ जहाँ जिल्ला अदालत छ, सर्वोच्च अदालत छ, उच्च अदालत छ, विशेष अदालत छ, त्यहाँ प्रोबोनो थुप्रै कानुन व्यवसायीहरूले पनि गरेर हुन्छौँ। इभन अदालतले पनि वैतनिक कानुन व्यवसायीहरू राखिदिया हुन्छ। भएका यी निकायहरू, यी मानिसहरूले चाहिँ नि सहज मान्छेलाई, कसैलाई कानुन उपचार चाहियो, तपाईँलाई कानुन उपचारै चाहिएको छ भने उपचार पाउनको लागि के के यान्त्रिक व्यवस्थाहरू यो चाहिँ नि गरेको छ है। दफा 46ले कानुनी हक छ, हामीलाई कानुनी उपचारको हक छ। त्यो महिला पुरुष जो होस् उसले चाहिँ नि कानुनी उपचार चाहिन्छ भने संविधानले नै मूल कानुनले के गरिदियो, कानुनी उपचारको हक सुनिश्चितै गरिदियो। कानुनी उपचार त्यो सहज भन्ने शब्दैमा छैन क्या। प्र्याक्टिकली जानुभयो भने त्यो सहजै छैन, त्यो यति असहज छ, यति गाह्रो छ, यति पहुँचभन्दा टाढा छ, त्यो मान्छेले त्यहाँबाट केही लिनै सक्दैन क्या। भन्न चाहिँ नि सहज भन्नुहुन्छ, पहुँच योग्य भन्नुहुन्छ, त्यो पहुँचै योग्य छैन क्या। तपाईँ लाग्छ हो यो स्ट्रक्चरहरूले चाहिँ सजिलो गरे होला, सजिलै गर्न सक्दैन क्या,
व्यवहारिकता छ, त्यो चाहिँ झन्झटिलो छ।
एकदमै झन्झटिलो। त्यो यस्तो यस्तो कोड बनाएको छ तपाईँलाई, त्यहाँ यसरी घुमाउँछ, यसरी घुमाउन सकिन्छ कि तपाईँलाई त्यहाँ उपचारै पाउनुहुन्न क्या। उपचार पाउनु खोज्ने मान्छे पनि बरु दिक्कदार हुन्छ, ए हे होइन रहेछ है। त्यसैले यो दिक्कदारपना जुन छ नि, हामीले सहज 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 छैन भनेर जाउँ न। अहिले तपाईँले र मैले सहज छ भन्यो भने यो चाहिँ ठुलो गलतफहमी हुन्छ, अन्याय हुन्छ।
कानुनले त्यस्ता व्यक्तिहरू, त्यस्ता वर्ग समुदाय जो चाहिँ न्यायको पहुँचभन्दा टाढा छन्, जो न्यायको प्रक्रियासम्म चाहिँ पुग्न सकिरहेका छैनन्, उहाँहरूलाई लक्षित गरेर जस्तो यहाँले भन्नुभयो सुरुमा कि संविधानले व्यवस्था गरेको छ, बारको व्यवस्था गरेको छ, प्रोबोनोका कुराहरू छन्, ऐन कानुनले पनि गरेको छ, ती व्यवस्था के के छन् र त्यो कसरी उहाँहरूले लिन सक्नुहुन्छ?
अब हजुरले व्यवस्था त्यही कुरा गर्नु, कार्यविधिमा के छ भने हजुर जानु, हजुर कोही पनि होस् अदालतमा गएपछि अदालतको त्यहाँ सोधपुछ डेस्क हुन्छ, तपाईँलाई कानुन उपचार चाहियो, उहाँहरूले तपाईँलाई भन्ने कर्तव्य हुन्छ, भन्नुहुन्छ भन्नुहुन्न उहाँको ठाउँमा छ। तपाईँ जानुहुन्छ, मलाई यो भयो भनेपछि तपाईँको के काम पऱ्यो भनेर उहाँहरूले सहजता निर्माण गर्नुहुन्छ। त्यसपछि यो काम गर्न के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई ल अधिवक्ताज्यूहरू कानुन व्यवसायीसँग सम्पर्क गरेर पनि यहाँ जानुहोस् भन्नुहुन्छ। अनि त्यहाँ गएर त्यहाँ पनि अब प्रोबोनो छ, प्रोबोनो लिन सक्नुहुन्छ। त्यसपछि पनि
प्रोबोनो भनेको जसले चाहिँ निःशुल्क सेवा दिनुहुन्छ,
निःशुल्क कानुन सेवा हो, निःशुल्क कानुन सेवा दिन्छ, त्यहाँ जान सक्नुहुन्छ। त्यो भइसकेपछि मुद्दा चल्छ, मुद्दा चल्दाखेरि ल तपाईँसँग कोर्ट फिस छैन, अरू चिज देखाउने ऊ छैन भने पनि अदालतले हो तोकिदिएको कोर्ट फीहरूमा पनि ल म सक्दिनँ, म गरिब छु, म यस्तो स्टेटमा छु भनेपछि सहुलियत दिएको छ कानुनले।
तोकिदिएको हुन्छ। कस्तो कस्तो मुद्दामा पाउने सहुलियतको कुराहरू होइन, निःशुल्क सेवाहरू चाहिँ कस्तो प्रकृतिकोमा पाउने भन्ने पनि होला केही होइन?
कानुनी सहायता पाउने कुरामा संविधानले नै तोकिदियो कानुनी उपचार हुन्छ। कानुनी उपचार पाउँदाखेरि त्यो हर्ड हुनुपर्छ, नेचुरल जस्टिसमा हुनुपर्छ, दुवै पक्षको कुरा सुन्नुपर्छ। कुरा नसुन्न सक्ने मान्छेको, कुरा भन्न नसक्ने मान्छेको तर्फबाट कानुन व्यवसायी हुनुपर्छ भन्ने चाहिँ अनिवार्य गर्यो। त्यसमा पनि फौजदारी मुद्दामा त अनिवार्य नै गर्यो। त्यो विदाउट हर्ड चाहिँ हुँदै हुँदैन है, उसको सुनवाई हुनैपर्छ, उसको कुराको सुनवाई नगरी निर्णयमा जानै नसकिने भनेर त्यो चाहिँ फौजदारी मुद्दामा अल्टिमेटै हो, हर्ड हुन्छ। उसको कुरा उसले भन्न सक्दैन भने भन्न सक्ने मान्छे अदालतले नै खटाएर तपाईँको कुरा सुन्छ, त्यो सबैमा सहयोग हुन्छ। त्यसपछि कार्यान्वयनको पाटो आउँछ। कार्यान्वयनको पाटोमा फैसला कार्यान्वयन गर्दाखेरि कार्यान्वयन निर्देशनालय छ, उसले आफ्नो सबै पहल गर्छ।
उसले गर्ने आफ्नो अधिकार पत्रचार गर्नुपर्ने ठाउँमा पत्रचार गर्छ, सबै कुरा गर्छ।
कसले पाउने, कसरी पाउने भन्ने कुरा पनि होला, कति दिनभित्र जाने भन्ने पनि होला।
सबभन्दा पहिले त तपाईँ स्ट्यान्ड गर्नु पर्यो। कानुनले चाहिँ नि लोकस स्ट्यान्डी भन्छ, सुरुमा स्ट्यान्ड गर्ने मान्छे हुनु पर्यो, तपाईँ पीडित हुनु पर्यो। पीडित भइसकेपछि सबै सुरुदेखि नै अब त स्थानीय सरकार नै छ, स्थानीय सरकार सञ्चालन ऐन, त्यहीँबाट नै तपाईँलाई कानुन उपचार चाहियो भने त्यहाँ पनि हेल्प गर्छ। तपाईँ घर आँगनमै हेल्प गर्ने ठाउँ छ, त्यहाँबाट नभए भने प्रहरीमा छ, सिडिओ कार्यालयमा छ, थुप्रै निकायहरू छ जहाँ गएर तपाईँले अनुनय विनय गर्न सक्नुहुन्छ, त्यहाँ गएर उपचारको बाटो खोज्न सक्नुहुन्छ।
सबैभन्दा पहिला हामी स्थानीय सरकार जान सक्छौँ भनेको आफ्नो नजिकको वडा कार्यालयमा जान सक्छौँ, पालिकामा जान सक्छौँ।
स्थानीय सरकारमा जान सक्नुहुन्छ, सक्छौँ। अहिले महिला हिंसाको बारेमा हेर्नु न, टोटल छ त, त्यहीँ गएर गर्छ, तपाईँलाई हेर्छ। अनि अंशको सम्बन्धमा खाना लाउनु नदियो भने दियो भने स्थानीय सरकारले नै हेरिदिन्छ। वडा स्तरीय उसमै तपाईँको ग्रिभेन्सेसहरू, तपाईँको ऊहरू सबै कुरा सुनिदिन्छ, त्यो सुनिदिन्छ, तर सुनि मात्रै दिन्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यहाँ नसुनिसकेपछि एक स्टेप माथि जानुभयो भने अड्डा अदालतहरू छन्, अड्डा अदालतमा जानुभयो भने त्यहाँ पनि हजुरको फिराद लिन्छ। त्यहाँ फिराद लिँदा पनि एकदम सहज छ स्ट्रक्चरली, त्यहाँ पनि वैतनिक कानुन व्यवसायीहरू छन्, हजुरले उपचार पाउन सक्नुहुन्छ। त्यहाँ गएर पैसै छैन भने अलिअलि पनि ज्ञान छ भने म चाहिँ नि हजुरलाई चाहिँ यति चाहिँ म कन्फर्म गर्छु, अलिअलि ज्ञान छ र म चाहिँ सक्छु भन्ने आँट हुने मान्छेले चाहिँ नि यहाँ कहीँतिर भनिरहनु पर्दैन। यो खानेपानीको हो, खानेपानीको बिल तिरे जस्तै हो, यो विद्युत प्राधिकरणको बिल तिरे जस्तै हो, कसैको सहयोग लिइरहनु पर्दैन, छ एकदम सहज छ।
जानकारी छ भने, सही जानकारी छ भने व्यवस्था चाहिँ सहज गराइन्छ। फेरि जानकारी कति छ भन्ने कुरा हुन्छ, जानकारी छ कि छैन फेरि
हो, जानकारी दिने मान्छे पनि त्यहीँ छ, त्यहाँ हेल्प डेस्क हुन्छ, ल मलाई यस्तो यस्तो हो नपुग्दै
त्यहाँ पुगिसकेपछि हेल्प डेस्क हुन्छ, नपुग्दै फेरि हाम्रो लागि यस्तो व्यवस्था छ है भनेर राज्यले जानकारी गराउनु पर्ने हो नि त दायित्व त। कानुन मात्रै लेखियो, अब जस्तो कानुन बनाइयो, अब त्यो जानकारीमै आएन, जो लक्षित वर्ग उहाँहरू नै त्यो पहुँचमा हुनुहुन्न, जानकारी नै छैन भने त फेरि त्यो त उहाँहरूको लागि त त्यति प्रभावकारी पनि त भएन नि।
कानुनको। हजुर हजुर मेरो हजुर हजुर दुई तिनवटा कुरा हुन्छ, थाहा भएका मान्छेहरू पनि छन्, थाहा भएका मान्छे अहिले चाहिँ नि यस्तो होइन कि कानुन उपचारको बाट मार्ग छैन भन्ने मान्छे त्यति धेरै विधि छैनन्, सबैलाई थाहा छ। कोही चाहिँ नि आफ्नै पेरिफेरीमा बसिरहेछन्, आफ्नै समाजमै बसिरहेछन्, होइन अहिले उपचार लिने अवस्था छैन भनेर आफ्नै उसमै परिकल्पनामै बसिरहेको हुन्छन् कि सबैले कानुन उपचार लिइहाल्दैनन्। तर अहिले चाहिँ म हजुरले भनेको प्रश्नमा चाहिँ यति चाहिँ भन्छु, अहिले जुन टेक्नोलोजीहरू बढ्यो, सबै चिज बढ्यो, सब फेसबुकहरू अरू अरू सबै चिज बढ्यो, इन्टरनेटहरू बढ्यो, टेक्नोलोजी बढ्दाखेरि प्रायः सबैलाई थाहा छ। बुढो बुढो मान्छेदेखि हाम्रो यो टेक्नोलोजी आयो 60, 61तिर आयो, त्योभन्दा अगाडिका मान्छेलाई पनि है अब त मुद्दा हाल्नुपर्छ, अब मलाई यो अन्याय भयो, यस्ता शब्दहरू सबैलाई थाहा भइसक्यो, सबैलाई थाहा छ, अब पहुँच गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर आउँदैन।
फेरि ठुलो रकम लाग्छ भन्ने पनि त छ नि बाहिर त,
हो, मेन चिज नै यही रह्यो।
हामी त सक्दैनौँ, ठुलो रकम चाहिन्छ भन्ने पनि त छ नि त फेरि।
हो, यो रियालिटी पनि हो।
हजुर,
कानुनी उपचार पाउनलाई पैसै नलिएर हिँड्ने मान्छे चाहिँ मैले भने जस्तो सहजै छ, विद्युत प्राधिकरणको बिजुलीको महसुल तिरे जस्तो छ भन्न त भने, तर खाली गोजी त जान सक्नुहुन्न। खाली गोजी गरेर जानलाई तपाईँलाई
फेरि त्यो व्यवस्था त फेरि कानुनले गरेको छ। तपाईँ खाली गोजी अथवा तपाईँकै शब्द सापटी लिएर भन्नुपर्दाखेरि तपाईँसँग कुनै पनि रकम छैन भने पनि तपाईँलाई न्याय चाहिँ सुनिश्चित गरेको छ है भन्ने कुरा त फेरि त्यहाँ छ। अब कहाँनिर ग्याप छ?
ग्याप त टोटल ग्याप यही कुरामा ग्याप छ। अब हजुरले आफ्नो मूल कानुनै बनाउनु भयो, मूल कानुन बनाउँदाखेरि स्वतन्त्रता र समानताको कुरा गर्नुहुन्छ नि, स्वतन्त्रता अब मैले हजुरले भने जस्तै खाली गोजी त जान सक्दिनँ म, कस्तो कानुन बनाइदिनु, कस्तो स्टेज बनाइदिनु भयो, त्यो गर्नको लागि यो कानुनी उपचार जुन छ त्यो त कर्गलाको पातमा हाले जस्तो पानी जस्तो हो क्या, मलाई स्टे गरेर राखिदिनु भने जस्तो। उपचार लिन जाने मान्छेलाई तँलाई पहुँच त छ, तर त्यो पातबाट पानी चाहिँ नझार भने जस्तो भयो क्या। तपाईँलाई मैले आर्थिक रूपमा पनि कसैलाई कानुन उपचार चाहिन्छ भने पैसा छैन भने पैसा पनि दिनै पऱ्यो, मैले त्यो ऊ भने होइन कि दिनै पऱ्यो क्या। त्यसलाई कानुन उपचार पाउँदा तँलाई 2 दिन यस्तो पर्छ है, तैँले अंश मुद्दा हालिस् भने तँलाई घर परिवारबाट यस्तो हुन्छ, ल तँलाई बस्ने रिहाबिट पनि चाहिन्छ, चाहिन्छ नै, अवस्थै त्यस्तो छ। तँलाई 4 दिन बस्नलाई यसरी मैले व्यवस्था गर्छु भनेर भन्नुपर्छ सरकारले। भोलि तिमी समाजमा बसिरहेछौ, कानुन त हावामा उड्ने मान्छे चिज त होइन, समाजमै हुन्छ। समाजमा तिमी उठेर कानुन उपचार लिन जाँदाखेरि त्यहाँसम्म हिँड्न, त्यत्रो बाटोसम्म यात्रा गर्दाखेरि तिमीलाई के के चिज आउँछ त्यो सबैको सुनिश्चितता हुनैपर्छ क्या। खालि कानुन कानुन भनेर कहीँ पनि जाँदैन। म त यहाँ सुरुमा घाँस बाँस कपास जब हुन्छ अनि पो कानुनसम्म जान्छु। मलाई त अहिले घाँस बाँस कपासै भएको छैन, त्यसपछि कानुन त धेरै टाढा कुरा।
अनि त्यही बिन्दुसम्म पुग्दा पुग्दा नपुग्दाखेरि उपचार त मारिदिइहाल्छ नि मान्छेले। ल तँलाई खाना दिन्छु, तँलाई यो दिन्छु भन्दा भन्दै त्यो उपचारमा पुग्दै पुग्दैन क्या त्यो मान्छे। त्यसैले हजुरले कानुन र अहिले प्र्याक्टिकली भएको कुरामा चाहिँ कन्ट्राडिक्टरी देख्नुहुन्छ, तर कन्ट्राडिक्टरी देख्नुको कारण यो होइन कि मान्छेलाई उपचार चाहिएको होइन, सहजता छैन। उसको आफ्नै पृष्ठभूमि, सामाजिक पृष्ठभूमिले, उसको अवस्था स्थितिले गर्दाखेरि ऊ वञ्चित हुन पुगेको छ। उसको सबै चिज हुन्छ नि, मलाई चाहियो भनेर मैले सबै कुरालाई इन्कार गरेँ त्यो चिज मात्रै चाहियो भन्न सक्दिनँ नि। मलाई कानुन उपचार चाहियो, म गइहालेँ, अदालत गइहालेँ, ठ्याक्क लिएँ, ठ्याक्क आइहालेँ भन्ने छैन। त्यसमा टाइम पिरियड छ, त्यो टाइम पिरियडभित्र तपाईँ बस्नु पऱ्यो, त्यो टाइम पिरियडभित्र तपाईँले खानु पऱ्यो, त्यो टाइम पिरियडभित्र तपाईँले सामाजिक उत्तरदायित्व सबै निभाउनु पऱ्यो। त्यो सबै निभाउँदा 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 यस्तो अवस्था हुन्छ कि हजुरले भने जस्तो यस्तो अवस्था आएको छ कि मान्छेलाई केही पनि पाउँदैन, न यता हुन्छ न उता हुन्छ, मान्छेले उपचारै पाउँदैन क्या। जसलाई चाहिएको, जो पीडित छ उसले एसेस गर्छ, हो म समाजमा उभिरहेको छु, मेरो सबै रिलेसन छ, म चाहिँ अब म कानुनी उपचारको लागि जान्छु, कानुनी उपचार लिने अन्तिम बिन्दुसम्म म लड्छु, त्यो अन्तिम बिन्दुसम्म मलाई अब्सट्याकल जति आउँछ, जति रुकावट आउँछ, छेकहरू आउँछ, त्यसलाई चाहिँ म क्रस गर्छु। त्यो क्रस गर्नलाई म जहाँ पनि उभिन्छु। मलाई आर्थिक रूपले गाह्रो पर्ला, क्वेसन आएर गर्छु नि, किन मलाई भएन भनेर प्रश्न उठाउँछु नि, हुनु पर्यो।
भनेको आफूमा पनि त्यो भर पर्ने कुरा छ। यहाँले भने जस्तो त्यति यी कानुनहरूको चाहिँ प्रभावकारिता देखिएको छैन पछिल्लो समय। च्यालेन्जेसहरू के पाउनु भएको छ यहाँले चाहिँ, चुनौतीहरू चाहिँ?
अब चुनौती भन्दाखेरि त मैले हजुरलाई सुरुमै भन्छु, जुन हाम्रो यो मोडालिटी थियो नि देशलाई चलाउने, यो खालि कानुनमा एक्जिक्युटिभ पनि छ अनि कानुन बनाउने पनि छ, त्यसलाई लागू गर्ने एउटा जुडिसियरी छ होइन, न्यायपालिका छ। यो समग्र रूपमा कानुन बनाउँदैखेरि जुन मूल कानुन संविधान बनायो नि, त्यो बनाउँदाखेरि जनता कहाँ उभिया छन् भनेर त हेर्दै हेरेन। चुनौती यो जनता मलाई जसको लागि म स्ट्रक्चर बनाउँदैछु, कानुनी एउटा फ्रेमवर्क बनाउँदैछु, तिनीहरू कहाँ उभिया छन् भनेर हेरेकै छैन। त्यसमा एउटा वर्गलाई चुनौती छैन यसमा, जोसँग पैसा छ, जोसँग एउटा स्थिति छ, अवस्था छ, उसलाई चुनौती छैन, फरक पर्दैन, पर्दै पर्दैन।
फरक पर्दैन, यसले त्यति फरक पार्दैन।
तर त्योभन्दा तलका जुन छन् उनीहरूलाई त ठुलो, यो त ठुलो साङ्लो खोल्नै सक्दैन उनीहरूले, उनीहरू यहाँबाट उन्मुक्ति नै पाउँदैन। त्यसैले चुनौती के हो भनेर म चाहिँ फेरि अड्किदिनँ, यसमा के गल्ती भयो भनेर म अड्किदिनँ, तर सुधार चाहिँ नि चाहिन्छ भन्ने कुरा म त्यहाँ चाहिँ सुधार चाहिँ नि अवश्य नै चाहियो। यसरी चाहिँ चल्न सक्दैन। मलाई भयो, मैले चाहिँ सहज रूपमा पाएँ, मैले निःशुल्क पाएँ भनेर अरूलाई पनि त्यस्तै छ।
के के हुन सक्छन् ती सुधारहरू?
सुधार त अब कानुनै गर्नु पर्यो। सबभन्दा पहिले तपाईँले कानुनी उपचार पाउनुको लागि तपाईँलाई सक्षम बनाउनै पर्छ यो राज्यले। मैले कानुन बनाएँ, मलाई कानुनी उपचारको बिन्दुसम्म ठड्याउनको लागि के चाहिन्छ, त्यो स्ट्रक्चर कानुनले बनाउनु पर्यो। त्यो के बनाउनु पर्यो? सबभन्दा पहिले मैले आवाज उठाउन सक्ने बन्नु पर्यो। आवाज कसले उठाउने, कसरी उठाउने? खालि फौजदारी मात्रै छैन, एउटा घरभित्र पनि कानुन छ, हरेक व्यक्ति व्यक्तिभित्रलाई रेगुलेट गर्ने कानुन छ। त्यो भित्र उठाउनलाई तपाईँलाई क्षमता विकास गर्नु परेन? तपाईँलाई खोइ त शिक्षा 77 जिल्लाको 77 जिल्लामा भएका सबै स्कुलको हेर्नु न, कस्तो ज्ञान लिएर आएछौँ। कुनै विद्यार्थीको कुनैसँग लुगा मिल्दैन हो, किताब मिल्दैन, ज्ञानको उनै मिल्दैन भने तलबाट आएको, हाम्रो कल्चरबाट आएको तिमीलाई होइन करेज छ है, तिमीले आफ्नो न्याय लिन सक्छौ भन्ने कुरोको उनै छैन क्या, तिमीसँग शक्ति छ भन्ने कुरो उठानै गरिदिएको छैन।
न्यायमा सहज पहुँचताको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो परिवेश र विश्वको परिवेश बीच तुलना गर्दाखेरि अहिले वर्तमान अवस्थामा चाहिँ हामी कहाँनिर छौँ जस्तो लाग्छ?
अहिले ठ्याक्कै समय पनि एकदमै यथार्थ र टाइम पनि एक्चुअल मिल्यो। हाम्रो देशको र विदेशको जुन छ नि कम्पेरिजन गर्नुपर्ने, अनि विदेशको र हाम्रै मुलुकको पनि अहिले 62-63 को जनआन्दोलन जुन वर्गले एउटाले गर्यो, त्योभन्दा पुरानो वर्ग र त्यहाँको वर्ग एउटा यही नेपालमा रह्यो, अर्को चाहिँ विदेश गयो। जसले त्यो बेलाको कानुन, त्यो बेलाको परिवेशलाई पूर्ण रूपमा होइन यो त गलत थियो भनेर आयो, होइन यो त एकदमै सामन्ती प्रकारको थियो भनेर आयो। त्यही मान्छे पनि अहिले विदेशमा हुँदाखेरि त्यही सामन्ती स्थिति, सामन्ती कानुनबाट उपज भएका संस्कृतिहरूलाई पालना गर्दै बसिरहेछन्। हिजो गलत भन्ने मान्छेहरू त्यो संस्कृतिमा रमाइरहेछन्, त्यही वेशभूषा, त्यही कल्चर, त्यही व्रतवन सबै गरिरहेछन् विदेशमा। अब हजुरले भनेको कुरा यहीँनिर ऊ छ। अब मानिसले यस्तो होइन कि आज कानुन चाहिँ नि यो मुभ गर्दैन।
एउटा कानुन बनाउने कुरा भयो होइन, हामी र विकसित देशबीच तुलना गर्दा होइन, अन्य मुलुकसँग तुलना गर्दा एउटा त कानुन लेखिने कुरा भयो होइन, अर्को भनेको कार्यान्वयनको पक्ष भयो।
हजुर हजुर हो हजुर
यो दुई बीच चाहिँ हामी कहाँ छौँ?
हो। अब कानुनको पक्षमा यो कानुन पनि झुटै भयो, हामीले एउटा दुईवटा दृष्टिकोण बनायौँ, अहिले फेरि समान समान हुँदै आइरहेछ है। अहिले चाहिँ समान दुइटै परिवेश हेरिसक्यो, दुइटै एस्पेक्ट हेरिसकेपछि चाहिँ अब चाहिँ है कहाँ स्टेजमा छौँ भन्ने अहिले बल्ल चाहिँ हामीले हेऱ्यौँ का त्यो पुरातन थियो या अहिले नयाँ नवीनतम भइरहेछ भन्ने चाहिँ अहिले बल्ल हामीले केही चाहिँ हेर्न सक्यौँ, दुइटै एस्पेक्ट हेऱ्यौँ। अब यो भित्र चाहिँ नि फेरि त्यही कुरा आउँछ, कसरी कानुनमा हामीले उ गर्ने, कसरी एउटा मेरो शब्दले एउटा महिलालाई या कोही पीडितलाई कसरी न्याय दिन्छ भन्ने कुराले के सहज दिन्छ। तपाईँ निर्धक्क हुनुहोस्, उभिनुहोस्, उभिनुहोस्, जस्ट स्ट्यान्ड। तपाईँलाई सुन्छ यहाँ मान्छेले, तपाईँले त्यो भ्रममा नपर्नु। पैसा दिन्छ, पैसा धेरै वकिलले दिएपछि तपाईँले कानुन पाउनुहुन्छ, अधिकार पाउनुहुन्छ भन्ने कुरा त्यो भ्रम मात्रै हो। तपाईँ उठ्नुहोस्, तपाईँ उठेको दिनदेखि तपाईँलाई सहयोग गर्ने हातहरू आउँछन्, तर यति मात्रै छ कि तपाईँ उठ्नुहुन्न। धेरै महिलाहरू उठ्नुहुन्न, दबित भएर बस्नुहुन्छ। अरूको लैलैमा नलाग्नुहोस्, युट्युब यताउति हेर्दै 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 आउनुहुन्छ अनि जानकारी बिना चाहिँ एप्रोच गर्नुहुन्छ। भोलि मुद्दाहरूमा चाहिँ धेरै कुराहरू हुन्छ, धेरै कुराले तपाईँ बिग्रिनुहुन्छ। त्यसैले तपाईँ उठ्नुहोस्, तपाईँ कहाँ छ त भन्दा न्याय दिने ठाउँ कहाँ छ, जेन्युन ठाउँमा हेर्दै मान्छेले सोधेको हुन्छ। तपाईँले यस्तो होइन कि त्यो बिचौलियाहरू पनि छन् धेरै, महिलाहरूलाई दिने उपचारको सम्बन्धमा बिचौलियाहरू चारैतिर बसेका छन्। बिचौलियाको नजानुहोस्, जहाँ टाउको हो यसो हेर्दाखेरि हुन्छ नि यो मान्छे त त्यही अफिसभित्रै बसेछ त, कुर्सीमै बसेको रहेछ त, ए यसैलाई सोध्नु पर्ने, सोध्नुहोस् न, सोध्यो भने पाउँछ। तर अब यस्तो भयो कि मैले यही शब्द चाहिँ भने फेरि दोहोऱ्याएर भन्छु, जहाँ ठाउँ हो त्योभन्दा बाहिर चाहिँ नजानुहोस् है। यो चाहिँ अदालतको कम्पाउन्ड छ नि, अदालतको कम्पाउन्डभित्रै जानुहोस्, त्यो घरभित्रभित्रको ए ल बरु तपाईँलाई यो होइन अर्को कोठा भन्ला, चारवटा कोठा धाउनु पर्ला, तर जेन्युन मान्छेका पुग्नु, बाहिरको मान्छेको कुरा नसुन्नु। त्यो सुनिसक्दाखेरि कानुनको उपचार नपाउने भन्ने चाहिँ छैन, आउनुहोस्, सबैले पाउनुहुन्छ। तर यस्तो माहौल क्रिएट गरिदिन्छ कि होइन तँलाई त यो गरेपछि मात्रै वकिलसँग, यस्तो वकिलसँग गइस् भने मात्रै तँलाई ठिक पार्न सक्छ, यस्तो वकिलले त पहिले यस्तो यस्तो गरेर यस्तो गरिदिएको थियो नि त, अनि पो यस्तो मजा आएको थियो, यति रमाइलो भएको थियो।
भनेको सही सूचना राख्नु पर्यो, निःशुल्क रूपमा उहाँहरूले सेवा पाउन सक्नुहुन्छ, घरेलु हिंसामा पनि पाउन सक्नुहुन्छ, जुनै प्रकृतिका मुद्दामा चाहिँ पाउन सक्नुहुन्छ, कानुनले सुनिश्चित गरेको छ, निर्धक्क भएर आउन सक्नुहुन्छ।
हो, पाउनु सक्नुहुन्छ मजाले, जुन प्रकृतिमा पाउनुहुन्छ, पाउन सक्नुहुन्छ, गरेछ, निर्धक्क भएर छन् छन् छन्।
त्यस्ता उदाहरणहरू पनि छन् यहाँसँग निःशुल्क कानुनी सेवा पाउनुभएको। अब अन्तिममा चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ ती वर्ग, ती समुदाय, महिला लगायतका जो चाहिँ न्यायको पहुँचभन्दा चाहिँ धेरै टाढा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दुई तिन प्रकृतिको मान्छे आउँछन्, अहिले अहिले पढे लेखेकाहरू आउँछन्, चाँडै चाहियो मलाई, चाँडै गर्नु पऱ्यो भन्छन्, ल यस्तो गरिदिनु पऱ्यो भन्छ।
होइन, हामी निःशुल्कको कुरा गरिरहेछौँ,
हो निःशुल्क, सुन्नु न, त्यही त निःशुल्क गरिदिनु पऱ्यो, चाँडै गरिदिनु पऱ्यो भनेर आउँछन्। अनि रफ्तारमा गरिदिएपछि उनीहरूको फेरि माइन्ड सेट चेन्ज हुन्छ, होइन यो त न्याय रहेछ छैन, यो त कानुन यस्तो खाले रहेछ, मलाई सर यस्तो गरिदिनु। यो कानुनको निःशुल्क भन्ने कुरा छ नि, सबै चिज स्टेज अनुसार न्यायमा कसैको पहुँच छ या छैन भन्ने प्रश्न होइन कि निःशुल्क हुन्छ हुँदैन भन्ने प्रश्न होइन कि महिलाहरूको सम्बन्धमा मैले बोल्दाखेरि उहाँहरूको, मैले भने नि म बोल्न सक्दिनँ सक्दिनँ, उहाँहरूको के छ मनोविज्ञान, म पुरुष भएर झन् बोल्नै सक्दिनँ होला, यतिभित्र उहाँहरू हुनुहुन्छ कि
होइन, हामी प्रक्रियाको कुरा गरेछौँ, राज्यले प्रदान गरेको सेवाको कुरा, कानुनले सुनिश्चित गरेको त्यो हामी लेखिएका कुराहरूको कुरा गर्दैछौँ।
प्रक्रियाभित्र। हजुर हजुर
अहिले
हो, त्यो लेखिएको कुरामा हजुरहरू आउनु, महिलाहरू जो पनि हुनुहुन्छ तपाईँहरूलाई सहज, मैले भने नि सहज वातावरण छ, आउनुहोस् हजुर, जहाँ आउनुहोस्। 77 जिल्लामा जिल्ला अदालत छ, अनि प्रहरी चौकीहरू छ, जिल्ला प्रशासन कार्यालय छ, त्यहाँ नभयो भने जिल्ला अदालतबाट नभयो भने उच्च अदालतहरू छन्, उच्च अदालत नभयो भने सर्वोच्च अदालत छन्, सर्वोच्च अदालत पनि नभएपछि खुट्टा चाहिँ टेक्नुहोस् है भन्छु म। मैले चाहिँ नि न्यायलाई चाहिँ नि कानुन, अहिले चाहिँ नि मान्छेले चाहिँ नि कानुन is ultimate भन्छ, कानुन अल्टिमेट होइन, हामीले बनाएको कानुन हो नि, कानुन ल नै अल्टिमेट होइन, हुन त हो, तर त्यो लले पनि हामीलाई रेगुलेट नगरिसकेपछि हामी निःशुल्क हजुरहरू जहाँ पनि जानु, पहुँच नभएको ठाउँमा पहुँच छैन नभन्नु, म सही सत्य अवस्थामा छु भने पहुँच छ, त्यो मैले पहुँच गर्न सक्छु र त्यो मैले एचिभ गर्न सक्छु। देशै
राज्यले त्यसको सुनिश्चित गरेको छ।
नगरे पनि तपाईँले गर्नुपर्छ आफ्नो सुनिश्चितता, अधिकारको सुनिश्चितता।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले न्यायमा पहुँचको अवस्था, त्यसलाई हाम्रो कानुनले गरेको सुनिश्चितता र त्यसको कार्यान्वयनका बारेमा चर्चा गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।